केपी ओलीसँग एउटा रेडिमेड जवाफ हुन सक्छ। नेपाली काङ्ग्रेससँगको सत्ता साझेदारीको कारणले गर्दाखेरि मैले राम्रो काम गर्न पाइनँ। त्यो भोलि हेर्दै जानु होला, केपी ओलीबाट आउने जवाफ यही हो। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राबाट केपी ओलीले राम्रो काम गर्न सक्नुहुन्न, पटक्कै राम्रो काम गर्न सक्नुहुन्न भन्ने कुरो त मैले बारम्बार बोलिरहेको छु।
त्यो त दुई तिहाई बहुमतै हुँदा पनि गर्न सकेनन् नि।
त्यो बेला घेराबन्दीमा थिएँ, अहिले मलाई काम गर्न सजिलो छ भन्नुभएको। सजिलो भएको कारणले गर्दाखेरि मैले काम गर्न सक्छु भने त हो नि त। तर मैले दाबी गरिरहेको छु कि उहाँले राम्रो काम गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेससँग सहकार्य गरेर जाँदाखेरि उहाँले राम्रो काम गर्छु भनेर सपना देख्नु दिवा स्वप्न हो। यिनी दुईटा राजनीतिक शक्ति भनेको प्रतिस्पर्धी राजनीतिक शक्ति हुन्, एक नम्बर र दुई नम्बर। एकले अर्कालाई सिद्ध्याउने खेल त हुन्छ हुन्छ। केपी ओली नेतृत्वको मन्त्री परिषदको परराष्ट्र मन्त्री आरजुलाई बनाइदिएका छन्। आरजुबाट राम्रो काम होला भन्ने कुरो नेपाली काङ्ग्रेसले आश गरेको थियो होला र? विद्या भण्डारी निवर्तमान राष्ट्रपतिको मुख बुझो लगाउन खोजिरहेछन् हरेक खालका प्रलोभनमा फसाएर। हुँदा हुँदै केपी ओलीले त विद्यादेवी भण्डारीकी छोरीलाई राष्ट्रिय सभामा मनोनित गर्ने सम्मको प्रस्ताव लगेर गए, तर अस्वीकार गरिन् विद्यादेवी भण्डारीले। हुँदैन, राम्रो सन्देश जाँदैन। मेरो छोरीलाई राष्ट्रिय सभामा मनोनित गर्दा राम्रै होला, पदीय जिम्मेवारी पाउले छोरीले, तर जनतामा राम्रो सन्देश जाँदैन, राजनीतिक दलहरू बिचमा यसले राम्रो सन्देश दिँदैन। अडान लिनुभयो विद्यादेवी भण्डारीले। त्यसपछि छोरीलाई फकाउन गए केपी ओलीका मान्छेहरू। उषा किरणले पनि मानिनन्, छोरी उषा किरणले, उनले पनि छ।
मदन भण्डारीको रगत छ नि त उनीमा,
नेकपा एमाले भित्र त्यो आवश्यकता बोध भइसकेको छ। नेकपा एमालेको नेतृत्व पंक्तिमा बहुसंख्यक नेताहरू छन्। अब केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुहुन्न। उहाँले धोका दिनुभयो, उहाँले बाल संस्कार विकास गर्नुभयो, उहाँले सामन्तवादी कार्यशैली अपनाउनु भयो। कस्तो खालको कम्युनिस्ट कल्चर बसाल्न खोजेका छन् यिनीहरूले। यो कम्युनिस्ट पार्टी भनेका यस्तै हुन् भन्ने सन्देश दिन खोजिराखेका छन्। किन यस्तो सन्देश दिन खोजेका छन् यो चाहिँ बुझिन सक्नुहोस्। तपाईँको केपी ओलीले त यस्तो चरित्र अवलम्बन गरे, त्यसकारण छोडिदिउँ केपी ओलीलाई, लातानौँ केपी ओलीलाई, अब अर्को पार्टी ताकौँ भनेर भन्ने हो भने नेकपा माओवादी केन्द्रमा गयो, उता पनि त्यस्तै छ। विद्युत चलाइदेऊ, उद्योग बन्द नगर, तर कुलमान घिसिङलाई नै घिसारेर, कुलमान घिसिङलाई नै गाली गरेर, उसलाई नै सत्तो शराब गरेर, उसलाई नै फसाउने गरिकन, उसलाई निकालेर आफ्ना निकटका आसेपासेहरूलाई ल्याएर त्यो जिम्मेवारीमा राखेर त्यसैबाट कमिसन कुम्ल्याउने आधार तयार पार्नतिर जब केपी कामरेड जान खोज्नुहुन्छ, प्रधानमन्त्रीको हैसियतबाट उहाँले गरेका काम राम्रा काम गर्नुभयो भनेर हामी लेख्न बोल्न कसरी सक्ने त?
उसैलाई निकालेर।
यो भ्रष्टाचारलाई कमसेकम जे जति छ छानबिनको दायरामा तान्न बन्नेहरू हामी सबैले मम गरौँ। यदि हामी पनि चोखिन बन्ने आधार छ भने चोख्यौँ, हामी दण्डित हुन पर्ने आधार हामीले नै बनाएछौँ भनेपछि हामी दण्डित हुन पनि तयार भएर बसौँ भनेर कुरो मात्रै राखिदिएको भएपछि लौ सहमति नबन्थ्यो रे। ल सहमति कहाँ जनाउँथ्यो नेपाली काङ्ग्रेसले? सहमति तर्कमा आउँछ नि त। कहाँ जनाउँथे केपी ओलीले सहमति? आउँछ नि त। नेपाली काङ्ग्रेसले सहमति जनाएन, केपी ओलीले सहमति जनाएनन्, प्रधानमन्त्री प्रचण्डले यस्तो प्रयास त गर्नुभएको थियो, नेपाली जनताका बिचमा सन्देश त जान्थ्यो नि।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ निमकान्त पाण्डे। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हामी त आराम छौँ भन्छौँ, देश र जनतालाई यथार्थमा आराम छ त? ओली सरकारले आराम दिने हरकत गरेका छन्, कसरत गरेका छन्, कोसिस गरेका छन्।
के भएको छ र देशलाई?
अनि हामी म सत्तामा आइकन नेपाली जनताहरू धेरै आशावादी भए, यस्तो के काम गर्छन् यिनले?
देशलाई त के होइन, देशलाई त कसले पो के बिगारेको छ र त? आफ्नो बुता बर्कतले जे भ्याउने हो त्यही गरिरहेछन्। शेरबहादुरले शासन गर्दा के थियो, प्रचण्डले शासन गर्दा के थियो, केपी ओलीले शासन गर्दा के होला भनेर हामीले आश गरेका थियौँ र बिग्रियो भन्ने सोचौँ। बिग्रिया छैन। कसैले शासन गर्दा नि मैले त भन्दै आएको छु नि बारम्बार बारम्बार मैले के भनिरहेको छु भने यो कस्तो व्यवस्थामा फस्यौँ हामी, जो कोही प्रधानमन्त्री भए पनि जनअपेक्षित काम गर्न सक्दैनन्, देशको हित अनुकूलको काम गर्न सक्दैन।
सक्दैनन् कि गर्दैनन्?
होइन, गर्न चाहे त गर्थे होला नि त। के भन्ने यसलाई, गर्न चाहेनन् भन्ने कि गर्न सकेनन् भन्ने?
त्यही त
चाहना त होला, प्रधानमन्त्रीमा गइसकेपछि देश बनाऊ।
चाहना भएको देखियो त। आउने बित्तिकै बालेनलाई न्यु रोडमा प्रहार, त्यो सँगसँगै कुलमान घिसिङको जागिरै खानेसम्म।
सबभन्दा मुख्य कुरो कुलमान घिसिङको सन्दर्भ हो। कुलमान घिसिङले देशको राजस्व ठग्ने उद्योगपतिहरूलाई विद्युत प्राधिकरणले प्रयोग गर्न दिएको बिजुलीको महसुल असुल नगरेको कारणले गर्दाखेरि विद्युत लाइन काटिदिएका थिए। ती उद्योगपतिहरूमा छटपट्टि सुरु हुनु स्वाभाविक थियो। के गल्ती गरेका थिए कुलमानले? राज्यको राजस्व ठग्नेहरूबाट राजस्व नदिएको कारणले लाइन काट्नु त स्वाभाविक थियो त। हामी सर्वसाधारण उपभोक्ताहरूले विद्युत महसुल नतिरेपछि हाम्रै पनि त लाइन काटिन्छ
2 लाख सर्वसाधारणको लाइन काटिएको छ।
भनेपछि उद्योगपतिहरूले अर्बौं खर्बौंको विद्युत महसुल तिर्न बाँकी छ राज्यलाई। नेपाली जनता
तिर्ने कुनै छाटघाट पनि छैन, तिर्दिनन् भन्दैछ, राजनीति सेटिङमा छन् भन्ने कुरो ज्वलन्त उदाहरण देखियो।
छैन देखिएछ।
त्यो अवस्थामा लाइन काट्दाखेरि नियुक्ति भएको 24 घन्टा भएको छैन, तपाईँको मन्त्रालय आएर, ऊर्जा मन्त्रालय आएर कुलमान घिसिङलाई अगाडि राखेर, व्यापारीलाई अगाडि राखेर, घिसिङलाई र्याखऱ्याक्ती पारेर आदेश दिन्छु भनेकोमा नभए जागिर खाइदिन्छु भन्ने खालको धम्की।
अब यसैबाट हामी आकलन गरौँ, मूल्याङ्कन गरौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले के काम गर्न चाहनुहुन्छ त? उहाँको चाहना के रहेछ त? सर्वसाधारण जनतालाई न्याय दिन उतातिर ध्यानै छैन उहाँको। सर्वसाधारण जनता त अन्यायमा परिरहेछन् नि गाउँ गाउँमा, उनीहरूको प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीका कार्यालयमा, प्रहरी कार्यालयमा परेका उजुरीलाई मात्रै तथ्याङ्कको आधारमा प्रधानमन्त्रीले चासो राखेर हेर्ने हो भने जनताको चाहना के छ, छटपट्टि केमा छ जनतामा, त्यो प्रष्ट रूपमा जानकारी हुन्छ। त्यो आधारमा जनताले के चाहना गरेका छन्, जनतालाई कुन विषयमा सम्बोधन आवश्यक छ अहिले, त्यो प्रधानमन्त्रीले बुझ्न कठिन छैन।
मैले कसलाई कहाँ नियुक्ति गर्ने उनलाई त्यहाँ मात्रै ध्यान भएको देखियो। जस्तै धितोपत्र बोर्डको हामीले दोहोऱ्याउँ दोहोऱ्याउँ जब अघिल्लो एपिसोडमा यो कुरा गरेको थियौँ, त्यसमा उनले आफ्नो मान्छे हाल्न नपाएका झोक नियुक्ति हुने बित्तिकै त्यो आफ्नो पुरा गरे। यता कुलमानले तपाईँको अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो। कुलमानजीले चाहिँ तपाईँको अरबौँ बक्यौता बिजुली महसुल असुल गर्नलाई लाइन काटे। राजनीति आडमा उनीहरूले नदिएपछि त लाइन पनि त काट्नु पर्यो नि।
हो, स्वाभाविक।
जनताले कुलमानलाई त त्यहाँ गएर मुख दर्शक हुन त पठाएका होइनन्, जनताले पठाएअनुसार उनले काम गरे। यो काम गराइ चाहिँ केपी ओलीलाई किन नपचेको रहेछ?
त्यही त सबभन्दा आश्चर्य कुरा के हो भने कम्युनिस्ट पार्टीको मुकुन्डो लगाएछन्। कम्युनिस्ट पार्टीको मुकुन्डो लगाएपछि जस्तो सुकै काम गरे पनि त्यो जनपक्षीय काम हो भन्ने अनुमोदन पार्टीबाट पाइहाल्छन् उनले।
पार्टीबाट, आफ्ना कार्यकर्ता झोला झन्डाबाट
आफ्ना आफ्ना अब आफ्ना आफूलाई देवत्वकरण गर्नेहरूबाट भन्नुहोस् न, केपी बालाई त देवता नै सम्झेछन् नि त एमाले पङ्क्तिमा। उनले बिचौलियाहरूको स्वार्थमा काम गरून्, केपी बाले गरेका काम हो, विरोध गर्न हुँदैन। उनले तपाईँको यत्रो लुट मचाइरहेछन् देशभित्र, ती लुटेराहरूको स्वार्थमा काम गरिरहेछन्, केपी बाले गरेको काम विरोध गर्न हुँदैन।
ताली बजाउनुपर्छ।
कस्तो खालको कम्युनिस्ट कल्चर बसाल्न खोजेका छन् यिनीहरूले। यो कम्युनिस्ट पार्टी भनेका यस्तै हुन् भन्ने सन्देश दिन खोजिराखेका छन्। किन यस्तो सन्देश दिन खोजेका छन् यो चाहिँ बुझिन सक्नु छ। वास्तवमा विभिन्न समूहमा विभाजित रहेका छन् कम्युनिस्ट पार्टीका नेताहरू, यिनी सबैमा यही किसिमको चरित्र छ के। तपाईँको केपी ओलीले त यस्तो चरित्र अवलम्बन गरे, त्यसकारण छोडिदिउँ केपी ओलीलाई, लातानौँ केपी ओलीलाई, अब अर्को पार्टी ताकौँ भनेर भन्ने हो भने नेकपा माओवादी केन्द्रमा गयो, उता पनि त्यस्तै छ। प्रचण्डको गतिविधि त्यही छ। अब प्रचण्डले जे सुकै गरे पनि, प्रचण्डले मान्छे काट भने पनि ठिक भन्नुभयो कमरेड, होइन हो, मान्छे काट्न हुँदैन, अब यसलाई चाहिँ पूजा गर, यो मान्छेलाई पूजा गर, खरानी घस, गेरु वस्त्र लगाऊ, ठिक गर्नुभयो कामरेड। यो संस्कार माओवादी केन्द्रमा पनि विकास भइरहेछ।
काङ्ग्रेस पनि त्यस्तै देखिन्छ त फेरि।
अब नेपाली काङ्ग्रेस त त्यो जन्मजातै त्यही चरित्रको पार्टी हो, त्यो कुनै दुधले नुहाएको
मन्त्रीहरू पठाएको हेर्नु न काङ्ग्रेसले पनि, आर्जु देउवा परराष्ट्र मन्त्री,
आर्जु देउवालाई मात्रै किन हेर्नुहुन्छ, दीपक खड्कालाई हेर्नुहोस्। तपाईँको लुम्बिनी प्रदेशमा एउटा हत्या आरोपी व्यक्तिलाई नै मन्त्री बनाएको कत्रो हङ्गामा मचिया छ नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेशतिर। सारा काङ्ग्रेसीहरू आक्रोशित भइरहेछन्, सुन्दैनन् काङ्ग्रेसी नेताहरूले। कोही काङ्ग्रेसीहरू मन्त्री बन्ने योग्य छैन भने जसरी हत्या आरोपीलाई लगेर मन्त्री बनाउनु पर्छ त। अरू कोही काङ्ग्रेसी केन्द्रमा छैन।
त्यो दीपक खड्का जसलाई भ्रष्टाचारको आरोप अस्ति भर्खरै,
एमाले पनि त अनिखेरि तपाईँको अर्थमन्त्रीमा विष्णु पौडेल बाहेक अरू देखाइरहन्छन्,
कोही छैन। होइन, विष्णु पौडेल मात्रै होइन, तपाईँको युवराज खतिवडालाई हिजो दिइएको जिम्मेवारीबाट केपी ओलीले कति शुभ लाभ प्राप्त गर्नुभयो, कति लोकप्रियता आर्जन गर्नुभएको थियो हिजो, र आज फेरि उही युवराज खतिवडालाई काँधमा बोकेर हिँड्नुपर्ने आवश्यकता किन?
हाका हाकी बालुवाटार जग्गा प्रकरणमा मुछेका मान्छे, आर्थिक सल्लाहकार।
आर्थिक सल्लाहकार के कारणले होला? जति आलोचित भए पनि त्यही काम गर्नुपर्ने, त्यही कामलाई दोहोऱ्याउनु पर्ने। आलोचित भएपछि त कमसेकम अब सच्चिएर जानुपर्छ, अब अलिकति चेन्ज गरौँ काम।
मैले 60 वर्ष मेरो राजनीति जीवनमा क्लिन रहेँ, म अबको दिन पनि क्लिन रहन्छु।
दुर्भाग्य हो,
मबाट जनता आशावादी छन् भन्छन् त फेरि केपी ओली।
दुर्भाग्य हो। पार्टीभित्र बा मानिरहेछन्, बा संस्कारको विकास भइरहेछ, अब त्यसले गर्दा मानिरहेछन् भन्न पनि पर्यो।
केपी ओलि थाके, निकै नै बदनाम भए, आलोचना भयो उनको। कुलमानलाई एकै ठाउँ राखेर पशुपति मुरारकालाई अगाडि राखेर कुलमानलाई थर्काएको त्यो त निकै नै एउटा आलोचनात्मक कुरा हो नि। सरकारले नियुक्ति गरेको नेपालमा आजसम्म ऊर्जा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको सिइओ हो नि त कुलमान घिसिङ, होइन?
हो, निश्चित रूप, निश्चित
उनका पनि केही कुराहरू होला नि, तर आफ्नो कार्यकाल त पहिलो कार्यकालमा त उसलाई भगवानै माने नि नेपाली जनताले, दोस्रो कार्यकालमा कता कता औँलो उठाउने ठाउँ होला।
हो।
हो यस्ता खालको काम गर्नेलाई चाहिँ अगाडि माफिया व्यापारीहरू राखेर थर्काउनु।
होइन, सबभन्दा मुख्य कुरो कुलमान घिसिङले केही गल्ती कमजोरी गरेका छन् भने ती गल्ती कमजोरी देखाइदिनु पर्यो। मैले एक दुईजना कुलमानको आलोचना गर्नेहरूका कुरा पनि सुनेको छु, नसुने होइन।
हजुर,
कुलमानको आलोचना गर्नेहरूले पनि विद्युत प्राधिकरणलाई डुबाउने नै कुलमान घिसिङ हो भनेको, यो बाबा कसरी डुबायो देखाउनु पर्यो नि त कुरो, प्रष्ट रूपमा आँकडासहित देखाउनु पर्यो।
देखाउनु पर्यो नि त।
यो
अनि त्यो आरोप लाउने मान्छेहरू कतिको शुद्ध छन् त्यो पनि त हेर्नु पर्यो।
होइन, अब एकजना पूर्व मन्त्रीको हैसियतमा 20 वर्ष अगाडि मन्त्री भएका, अझ ऊर्जा मन्त्रीकै जिम्मेवारी सम्हालेका नेताले पनि अब अलि अलि राम्रै तरिकाले हेर्ने गर्थे उहाँलाई। मैले के अरे दीपक गेवालीजी हुनुहुन्छ, उहाँले पनि अब कुलमान घिसिङलाई सत्तो सराप गर्नुभएको छ, बाबा यो लाइन काट्नै हुँदैन थियो भन्ने तर्क उहाँले प्रस्तुत गर्नुभएको छ। कहाँबाट बोलिराख्नु भएको छ उहाँ? त्यत्रो अध्ययन गरे मान्छे, त्यत्रो जिम्मेवारी सम्हाले मान्छे। अब मैले मन्त्रीको जिम्मेवारी सम्हाल्ने बेलामा लोड सेडिङको समस्या थिएन भन्नुहुन्छ उहाँले। अब लोड सेडिङको समस्या जति खेपियो, 18 घन्टा लोड सेडिङको मार खेप्ने जनताले कुलमान घिसिङ आउँदा बित्तिकै त्यो 18 घन्टा लोड सेडिङको युग समाप्त गरिदियो। कसरी गर्यो त्यो उही जानोस् अथवा विज्ञहरू जानुन्, तर आम जनताको उज्यालोमा लग्यो कुलमान घिसिङले भन्ने त बुझ्यो नि त, प्रभाव त त्यो पर्यो नि त।
नेपाली जनताले अन्धकारबाट उज्यालो देख्नु
अब नेपालमा उत्पादित बिजुली भारतलाई बेच्या छ, कुलमान घिसिङले आफ्नो स्वार्थको निम्ति बेच्या छ भनेपछि रोक न त त्यसलाई, किन रोक्दैनौ? विद्युत प्राधिकरणलाई कुलमान घिसिङले आर्थिक नोक्सानी पुर्याछ, कहाँनिर के गरेर नोक्सानी पुर्यायो सोधभर्ना गराउन त कुलमान घिसिङबाट।
त्यो भनेपछि यो आरोपहरू पनि त्यो यो जसरी अहिले प्रधानमन्त्री र तपाईँको ऊर्जा मन्त्रीले गरिरहेछन् कुलमानलाई, जुन एउटा
आरोपहरूमा त्यही देख्छु मैले, म त नै अब त्यो दीपक गेवालीलाई नै, दीपक गेवालीलाई अब केपी ओलीको पक्षमा बोलेको भन्न त
उनीहरूकै इसारामा बोले जस्तो देखिन्छ यहाँ। त्यसो भए होइन, यो त ढुङ्गै युग, यो त हुलाकको युग होइन नि त। अहिले त 5 मिनटमा कसले कहाँ के गल्ती गरेको, कहाँबाट परिचालित छन्, नेपाली जनताले छर्लङ्ग चिन्छन्। अब
त्यही त अलि स्पष्ट विश्लेषण गर्नुहुन्छ कि दीपक गेवालीजीले भन्ने कुरो लागेको थियो मलाई। राम्रै विश्लेषण गर्नुहुन्थ्यो उहाँले, राम्रै कुरा गर्नुहुन्थ्यो। अब आफूलाई राजावादी कित्तामा उभ्याउनुहुन्छ, त्यसकारण उहाँले केपी ओलीको पक्षमा बोल्नु भयो होला जस्तो पनि लाग्दैन। तर कुलमान घिसिङको विरोधै गर्नुभयो। यी जो व्यापारीहरू जसले राजस्व ठगिराखेका छन्, यी राजस्व ठग्नेहरूको पक्षमा बोलिदिनु भयो। एउटा अन्तर्वार्तामा सुनेको थिएँ मैले, अनौठो लाग्यो मलाई, किन यसरी बोले होला दीपकजी भन्ने पनि लाग्यो मलाई।
अनि पैसा नदिएपछि के गर्ने त? नेपाली सर्वसाधारण नेपाली जनताको चाहिँ लाइन काटिने, अन्धकारमा राखिदिने, उनीहरूलाई मिटर ब्याजी रूपमा पैसा असुल गर्ने।
हो, त्यही कुरो मैले भन्दैछु।
अनि ठुला व्यापारीले 8 अरब 22 अरब, यहाँ तपाईँको खरबको कुरा छ झन्डै झन्डै। अनि यत्रो असुल गर्नलाई त अनिखेर राज्यले त नभए देश कसरी चल्छ त? त्यो के बुझाएर छन् त्यो गेवालीले?
होइन, देश कसरी चल्छ भन्ने भन्दा पनि देशलाई कसरी चलाउन खोजेका छन्, अब काङ्ग्रेसहरूले कसरी चलाउँदै आएका थिए, एमालेहरूले कसरी के अरे बैशाखी बनेका थिए नेपाली काङ्ग्रेसको सत्ता सञ्चालनको रवैयामा, त्यो देख्दै आइयो, अनुभव गर्दै आइयो।
अब अहिले नेकपा एमालेको नेतृत्वमा सरकार गएपछि अलिकति के जनपक्षीय काम होला, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार भएपछि जनपक्षीय काम होला भनेर नेपाली जनताले आश गर्नु त बाध्यता हो, विकल्पै छैन नि त। विकल्पहीन अवस्थामा नेपाली जनताले विश्वास गरिरहेछन् यिनी राजनीतिक दलका नेताहरूलाई, कम्युनिस्ट नेता मानेका छन्। यिनले जस्तो सुकै उल्टो पाल्टो काम गरे पनि आशा यिनीहरूबाटै गरिरहेछन्।
होइन, अहिलेको सरकारको यी सबै कुराहरू छताछुलो छ, सामाजिक सञ्जाल सोसल मिडिया पनि हेर्दैनन् कि क्या हो, होइन, विज्ञहरूको कुराहरू पनि हेर्दैनन् कि क्या हो, गाली बाहेक केही गरेका छैन जनताले।
किन नहेर्नु, बन्द गर्ने तयारी गर्दैछन्। सोसल मिडियाहरूलाई प्रतिबन्ध लगाउने तयारीमा सरकार छ, केपी ओली सरकार।
केपी ओली सरकार
यो हेर्दै जानुहोस् तपाईँ, केपी ओली भनेको मिडियाप्रति सकारात्मक भाव राख्ने मान्छे हुनुहुन्न उहाँ,
मिडिया भनेको स्वतन्त्र मिडियाप्रति,
स्वतन्त्र मिडियाप्रति पनि। सामाजिक सञ्जाल त झन् देख्नै सक्नुहुन्न उहाँले।
किनभने गाली बाहेक केही खाएको छैनन्।
हो, अवस्था त्यो भइरहेछ। अब उहाँले राम्रो काम गर्ने हो।
मैले आफ्नो सत्ताको दुरुपयोग कुलमान माथि त गिद्धे नजर छ, अब सोसल मिडिया मार्फत गरेर तपाईँ हाम्रो आवाज पनि बन्द गराउन खोज्दैछन्।
अहिलेको अवस्थामा केपी ओली यसपटक प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै उहाँले त के गर्नु पर्थ्यो भनेदेखि सम्बन्धित उद्योगपति व्यापारीहरू जसले विद्युत महसुल नतिरेर राज्यलाई नोक्सानी पुर्याइरहेका छन् उनीहरूलाई बोलाएर उनीहरूसँग अन्तर्क्रिया गर्नु पर्यो। तपाईँहरूले राज्यलाई तिर्नुपर्ने महसुल किन नतिर्ने, कहिलेसम्म तिर्ने? तपाईँहरूको लाइन सुचारू गरिदिएपछि तपाईँहरूले कहिलेसम्म तिर्नुहुन्छ महसुल? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनै जाओस् न, के फरक पर्छ? 6 महिनाभित्र तिर्ने गरिकन उद्योग सञ्चालन गरियोस् न। उद्योगै सञ्चालन नगर्ने भन्ने त हामी पनि भन्दैनौँ। हामी विश्लेषकहरूले उद्योगहरू सारा सब बन्द गरेर देशलाई धराशायी बनाउँदा हामी भन्दैनौँ। विद्युत चलाइदेऊ, उद्योग बन्द नगर। तर कुलमान घिसिङलाई नै घिसारेर, कुलमान घिसिङलाई नै गाली गरेर, उसलाई नै सत्तो शराब गरेर, उसलाई नै फसाउने गरिकन, उसलाई निकालेर आफ्ना निकटका आसेपासेहरूलाई ल्याएर त्यो जिम्मेवारीमा राखेर त्यसैबाट कमिसन कुम्ल्याउने आधार तयार पार्नतिर जब केपी कामरेड जान खोज्नुहुन्छ, प्रधानमन्त्रीको हैसियतबाट उहाँले गरेका काम राम्रा काम गर्नुभयो भनेर हामी लेख्न बोल्न कसरी सक्ने त?
उसैलाई निकालेर होइन, कुलमानले पनि त एउटा कुरा के बुझ्यो भने, जस्तै ललिता निवास जग्गा प्रकरणमा आदेशको भरमा काम त गरे, आज जेल जाने बेलामा सबै कर्मचारी गए किनकि लिखित थिएन।
हो
बाबुराम र तपाईँको माधव नेपालको कुराहरू पनि आइरहेछ नि, बाबुराम भट्टराई माधव पूर्व प्रधानमन्त्रीहरू।
हो हो
अब कुलमानले त्यो बुझेछन्, आदेश त गरे, आदेश गर्न मिल्दैन रहेछ नि त फेरि प्रधानमन्त्रीले निर्देशन चाहिँ दिन मिल्यो, त्यो पनि कानुनलाई टेकेर
होइन, मन्त्री परिषदको बैठक बसालेर निर्णय गरे भइगयो नि त।
हो त्यो निर्णय गर्न त
प्रधानमन्त्रीले डाइरेक्ट गर्न बन्दैन भनेपछि मन्त्री परिषदको बैठक बसाल्ने, मन्त्री परिषदको बैठक बसालेर ऊर्जा मन्त्रीलाई अधिकार प्रत्यायोजन गरे भयो, अनि ऊर्जा मन्त्रालय मातहतबाट विद्युत प्राधिकरणलाई परिचालन गरे भयो।
गरे भयो, त्यो चाहिँ किन नगरेको त? हो, त्यो चाहिँ किन नगरेको होला त केपीले?
बाटो छ, त्यही भन्दैछु म, गर्नुपर्ने।
भोलिको दिनमा कोही साँच्चै नै सरकार आउला, नयाँ शक्ति, बालेनले भने जस्तो कोही साँच्चै नै नयाँ आउला र गिररिबन्धु खोला जेल हाल्ला भने जस्तो, यही केसमा पनि भोलि फाइल खोल्यो भने त जाकिन्छन्, लिखित रूपमा दिए भने
जाकिन्छन्, जाकिन्छ, मजाले जाकिन्छन्। यिनी सदाबहार प्रधानमन्त्री त हुनेवाला छैनन् कोही पनि, कोही न कोही आउँछ।
हुनेवाला छैनन्। नयाँ त कोही त आउँछ आउँछ, त्यो त सङ्केत गरिसकेको छ।
यो जुन ढङ्गले असन्तुष्टि
हो, यो डरले यिनीहरूले मन्त्री परिषदबाट तपाईँले हजुरले भने जस्तो गरेर लिखित निर्णय नगराइकन आदेशको भरमा भोलि कुलमानलाई जाक्ने गरी अहिले आदेश गरिरहेछन्, होइन त?
हो, नीतिगत निर्णयकर्ताहरूलाई कानुनी कारबाही नगर्ने यिनीहरूले एक किसिमको कानुनी आधारै बनाइसकेका छन्।
त्यो
त्यो कानुनी आधारले नै यो तथाकथित नीतिगत निर्णय भनेका छन्, भ्रष्टाचारको मुहान खोलेका छन्। चाहे ललिता निवास जग्गा प्रकरण भनौँ, चाहे गिररिबन्धु टी स्टेट प्रकरण भनौँ, चाहे बाँसबारी छाला जुत्ता जग्गा प्रकरण भनौँ, चाहे यो कैलालीको टिकापुर जग्गा प्रकरण भनौँ, यी सबै तपाईँको नीतिगत निर्णयबाट गरिएका भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन्। यस्ता क्रियाकलापहरूलाई ड्यामती प्रचण्ड प्रधानमन्त्री हुँदा बित्तिकै एउटा भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गरेर कमसेकम कामको मात्रै शुभारम्भ गरिदिएको भए त्यसलाई भत्काएर अगाडि बढ्न त केपी ओली पनि सक्ने थिएनन् नि त। भोलि शेरबहादुरै आए पनि
कोसिस त गरेको थिएँ, शक्तिशाली आएको कुरा रवि लामिछानेले संसदमा कुरा गरे,
अनि कुरा मात्रै भयो के, काम केही पनि भएन।
काम गर्न लाग्दाखेरि अब यो समीकरण
विलम्ब भयो, विलम्बको परिणाम हो यो, विलम्बकै परिणाम हो यो।
परिणाम हो
बारम्बार बोल्यौँ नि त हामी, बोल्न त किन ढिलो
यो होइन। कसले कहाँ के भ्रष्टाचार गरे भन्ने कुरो जनताको आँखा खोल्ने काम चाहिँ गरे, रिजल्ट दिन सकेन,
होइन। रवि लामिछानेको हकमा कुरा छोडौँ ल। रवि लामिछाने पहिलो पटक गृहमन्त्री भए, 30-32 दिनमै गए। दोस्रो पटक गृहमन्त्री भएको पनि 3-4 महिनामा ढली गए। त्यसकारण रवि लामिछानेले गर्छु गर्छु भन्दा भन्दै गर्न पाएनन्। तर प्रधानमन्त्रीमा प्रचण्ड त 1.5 वर्ष रहनुभयो नि त यसपटक, तेस्रो पटक।
अनुभव पनि थिएन, पाएन। होइन बिचरा अब रविलाई चाहिँ गो हेड चाहिँ भनेकै हुन्, अब गरेको पनि त देखिन्छ धेरै।
होइन, सहमति बनाएर गर्नु पर्यो नि बाबा। नेपाली काङ्ग्रेसको समर्थन थियो, नेकपा एमालेको समर्थन थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी।
के गर्नुहुन्छ समर्थन भए पनि के गर्ने त? अब यो 34 वर्ष दौरान भएको भ्रष्टाचारमा महाभ्रष्टाचारीहरू त त्यही दुईवटा पार्टीमा छन्।
संसदको सुन्नुहोस् न, संसदबाट सर्वसम्मत प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड। सर्वसम्मत प्रधानमन्त्री भएको बेलामा सर्वदलीय बैठक बोलाउन उहाँलाई कति अनुकूल थियो, कति प्रतिकूल थियो, तपाईँ आफै सोच्नुहोस्। पक्कै अनुकूल थियो। त्यो अनुकूल समय बीच उहाँले सर्वदलीय बैठक बोलाएर भ्रष्टाचार विरुद्ध जनता निकै आक्रोशित भए। यही कारणले गणतन्त्र पनि अलोकप्रिय बन्यो, हामी राजनीतिक पार्टीहरू पनि अलोकप्रिय बन्यौँ, हामी राजनीतिक पार्टीका सबै नेताहरू पनि अलोकप्रिय बन्यौँ। कारण भनेको भ्रष्टाचार नै हो। त्यसकारण यो भ्रष्टाचारलाई कमसेकम जे जति छ छानबिनको दायरामा तान्न बन्नेहरू हामी सबैले मम गरौँ। यदि हामी पनि चोखिन बन्ने आधार छ भने चोखियौँ, हामी दण्डित हुन पर्ने आधार हामीले नै बनाएछौँ भनेपछि हामी दण्डित हुन पनि तयार भएर बसौँ भनेर कुरो मात्रै राखिदिएको भएपछि लौ सहमति नबन्थ्यो रे। ल सहमति कहाँ जनाउँथ्यो नेपाली काङ्ग्रेसले? सहमति तर्कमा आउँछ नि त। कहाँ जनाउँथे केपी ओलीले सहमति? आउँछ नि त। नेपाली काङ्ग्रेसले सहमति जनाएन, केपी ओलीले सहमति जनाएनन्, प्रधानमन्त्री प्रचण्डले यस्तो प्रयास त गर्नुभएको थियो, नेपाली जनताका बीचमा सन्देश त जान्थ्यो नि त।
अझै छर्लङ्ग हुन्छ, किनभने जति गर्न खोजे त्यसैलाई पनि त त्यही कुरालाई पनि प्रचण्डलाई अहिले हिरो बनाइरहेछन् होइन।
त्यो सन्देशले
भनेपछि तपाईँले भने जति गरिदिएको भए त कहाँ पुग्थे कहाँ पुग्थे।
कहाँ पुग्थे, कहाँ उनको त्यो तपाईँको 62-63 को जनआन्दोलनपछि
यस्तो पनि साइकोलोजिकल पनि के पर्दो रहेछ भने जम्मा 32 सिटको त छ होइन, अब जम्मा 21 सिटको गृहमन्त्री छ, उहाँ 79 र 88 सिटको चाहिँ विपक्षी जसो भएर बसेका छन्।
होइन, सोच्न सक्नुपर्छ प्रचण्डले एउटा कुरा सबभन्दा।
तर कता कता कोसिस गरेको चाहिँ देखिन्छ, नभनिकन भनेर गरेको भए चाहिँ हजुरको अलिकति मैले
एकछिन एकछिन मलाई आउन दिनु, तपाईँले प्रश्न गरिहाल्नु हो, म यसमा अलिकति स्पष्ट गरौँ।
कृपया कृपया।
प्रचण्डले एउटा बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने 9वटा मात्रै सांसद हुनुहुन्थ्यो उहाँहरूको संयुक्त जनमोर्चा नेपालको तर्फबाट युद्धमा जानुभन्दा पहिले।
हजुर,
संवैधानिक राजतन्त्र काल थियो, लेख्न बोल्न स्वतन्त्रता पाइएकै थियो, दलहरू गठन भएकै थिए, दलहरूकै तर्फबाट उहाँहरूको 9जना सांसदहरू हुनुहुन्थ्यो। रोल्पाबाटै प्रतिनिधित्व थियो, बर्मन बुढा प्रतिनिधित्व गर्नुभएको थियो, कृष्णबहादुर महरा प्रतिनिधित्व गर्नुभएको थियो, लीलामणि पोखरेलजीले प्रतिनिधित्व गर्नुभएको थियो, अमिक शेरचन हुनुहुन्थ्यो, राम्रा राम्रा मान्छेहरू संसदमा प्रतिनिधित्व गर्नुभएको थियो।
हाम्रो सिराबाट पनि के हो विष्णुलाल वाइवाले जित्नु भएको थियो।
हो, त्यो अवस्थाको बीच उहाँहरूले अब हाम्रो शक्ति सानो भयो, यो शक्तिले अब हामीले कुनै परिणाम दिन सक्दैनौँ भन्ने निष्कर्षका साथ युद्धमा जानुभएको त हो। हतियार बोकेको त त्यसैको लागि हो। त हतियार राजनीतिक शक्ति प्राप्त गर्नको निम्ति हतियार बोकियो। हतियार बोक्ने बेला कतिजना हुनुहुन्थ्यो र? खासै सङ्ख्या त थिएन, खासै शक्ति पनि थिएन। जानुभयो अगाडि बढेर बढ्दै गर्ने क्रममा देशै हल्लाउने शक्ति त निर्माण गर्नुभयो। देशव्यापी 75वटा जिल्लामा, त्यो बेलाको 75वटै जिल्लामा आधार इलाका पनि निर्माण गर्नुभयो। नेपाली तत्कालीन शाही नेपाली सेनालाई पनि हल्लाउने शक्ति उहाँहरूसँग बन्यो र शान्ति प्रक्रियामा आउँदै गर्दा उहाँहरूको शक्ति कत्रो थियो भन्नुहोस् त। आज शक्ति कहाँ खस्कियो यसबाट पनि बुझ्नुपर्छ नि। काम राम्रो गर्दै जाने हो भने शक्ति आर्जन पनि हुन्छ, काम गलत काम गर्दै गइयो, नराम्रो काम गर्दै गइयो भनेपछि शक्ति स्खलित पनि हुँदै जान्छ, शक्ति कमजोर पनि हुँदै जान्छ। यो त पुष्टि भइराखेको छ। त्यसो यो कुरालाई बुझ्नु पर्यो प्रचण्डजीले। मैले बारम्बार बोल्दै आएको कुरो हो यो। तर उहाँले
होइन, बुझ्ने प्रयास हुँदा हुँदै उहाँहरूको स्पष्टीकरणले चाहिँ के दिन्छ भने तपाईँले भने जस्तो हुबहु नगरे पनि प्रयास गरेको चाहिँ देखिन्छ। जस्तै पूर्व गृहमन्त्री, निवर्तमान गृहमन्त्री नारायण काजीले समातेको हाम्रो बालकृष्ण खाँड होइन,
होइन, त्यसरी होइन, त्यो त स्वाभाविक प्रक्रिया अन्तर्गत प्रहरीहरूले कारवाही गर्ने कामहरू
त्यही चाहिँ किन गर्न सकेनन् त अघिल्ला सरकारहरूले 34 वर्ष दौरान?
हो। मेन कुरो त्यो हो, सबभन्दा मुख्य कुरो। तपाईँको जो जो व्यक्तिहरू नक्कली भुटानी शरणार्थी प्रकरण भने त तत्कालीन सरकारले उजागर गरेको विषय त होइन नि त बाबा, यो कुरो त हामीले बुझ्नु पर्यो नि त। त्यो त मिडियाले उजागर गरेको कुरो हो।
मिडियाले उजागर गरेको, त्यो देशले चासो लिएको।
अनि मिडियाले उजागर गरिसकेपछि प्रहरी निकाय सक्रिय भयो,
मिडियाले त अहिले पनि उजागर गरे, तर खोइ टेरेका छन् त केपी ओलीले।
गरे, अहिले पनि गरिरहेछ। त्यही भने मैले
मिडियाले अहिले तपाईँको यही ट्रङ्क लाइनको यही त्यो बाँकी रहेको जुन महसुल छ, मिडियाले र जनताले त माग गरिरहेछ नि त, खोइ टेरेका त। त्यसो भए केही न केही त यिनीहरूभन्दा प्रचण्ड सरकार सकारात्मक थियो भन्ने कुरो त देखिन्छ नि त।
थप जति नराम्रा काम गरे पनि, जति राष्ट्रघाती काम गरे पनि, जति जनविरोधी काम गरे पनि पार्टीभित्र लोकप्रिय भइएकै छ, चुनावमा जितिएकै छ, जनताले पत्याएकै छन्, के खाना राम्रा काम गर्नु परेछ भन्ने सन्देश यिनी नेताहरूमा पुगिरहेछ।
त्यही भएर हेपेको है,
हेर्नुहोस्, त्यही हो नि, अरू के हो त?
त्यही भएर हेपेका यसरी दिनदहाडै सबैले छर्लङ्ग हुने गरी त्यो अरबौँको खेल छ, व्यापारीको पक्षबाट सरकारलाई तिर्नु पर्दैन भनेर तपाईँको सिइओलाई हकारिरहेछ, कुलमानलाई हकारिरहेछ, त्यो पैसाको खेल छैन होला।
अनि त्यो तपाईँको पञ्चायतकालमा एउटा गीत गाइन्थ्यो, फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखेको हेर गाउँले हो, यो देशमा के के भो हेर गाउँले हो भन्ने गीत निकै गाइन्थ्यो। त्यो बेला पञ्चायती शासकहरूले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा जनतालाई जागरुक गराउनको निम्ति त्यस्ता गीतहरू रचना गरिन्थ्यो, गाइन्थ्यो।
गाइन्थ्यो, तर त्यो गीतलाई पनि मात दिने गरी यिनीहरूले अहिले गर्दैछन्।
त्यो गीतलाई पनि अथवा पञ्चायती शासकहरूलाई पनि मात दिने गरिकन अहिलेका कम्युनिस्ट खोल ओढेका शासकहरूले काम गरिरहेछन्।
सिधै भनौँ न केपी ओलीबाट देखिएको छ त्यहाँ।
अनि केपी ओलीलाई मात्रै किन भनौँ, केपी ओलीलाई मात्रै पनि नभनौँ
होइन, अहिले त उनीबाटै छ। अब उनले आफू गले, आफू सधैँ गएर भिड्ने कुरा भएन, कुलमान गलेनन्, एक इन्ची झुकेनन्।
हो, निश्चित
अब मन्त्रीलाई पठाएर तपाईँको हिजो बैठकमा हेर्नु त र्याखऱ्याख्ती पारिरहेको थिए कुलमानलाई,
होइन। अब पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग मिलेर सत्ता सञ्चालन गरे, नेकपा एमालेलाई पछाडि पार्न खोजे, नेपाली काङ्ग्रेस र आफू मिलेर चुनावमा जाने र नेकपा एमालेलाई कमजोर बनाउने, तिमलाई पख मै मिल्छु नि नेपाली काङ्ग्रेससँग। ल हेर्नुहोस्, यही त हो के केपी ओलीको अहिलेको निर्णय। यस्तो गलत निर्णय गर्दा पनि नेकपा एमाले भित्रका नेताहरू ठिक गर्नुभयो केपी बा भनेका छन्, थपडी थपडी पिटिया छन्।
चुइक्क बोल्न सक्दैनन्।
कहाँ बोल्ने, चुइक बोल्ने हो र? एउटा युवराज गेवालीले मुख खोले खुला रूपमा, उनको बोली ओझेलमा परिसक्यो। विद्या भण्डारी निवर्तमान राष्ट्रपतिको मुख बुझो लगाउन खोजिरहेछन् हरेक खालका प्रलोभनमा फसाएर। हुँदा हुँदै केपी ओलीले त विद्यादेवी भण्डारीकी छोरीलाई राष्ट्रिय सभामा मनोनित गर्ने सम्मको प्रस्ताव लगेर गए, तर अस्वीकार गरिन् विद्यादेवी भण्डारीले। हुँदैन, राम्रो सन्देश जाँदैन, मेरो छोरीलाई राष्ट्रिय सभामा मनोनित गर्दा राम्रै होला, पदीय जिम्मेवारी पाउले छोरीले, तर जनतामा राम्रो सन्देश जाँदैन, राजनीतिक दलहरू बिचमा यसले राम्रो सन्देश दिँदैन। अडान लिनुभयो विद्यादेवी भण्डारीले। त्यसपछि छोरीलाई फकाउन गए केपी ओलीका मान्छेहरू। उषा किरणले पनि मानिनन्, छोरी उषा किरणले, उनले पनि छ निश्चित रूपमा मदन भण्डारीको रगतले काम गरे त्यहाँ।
मदन भण्डारीको रगत छ नि त उनीमा।
अब विद्या भण्डारीमा पनि मदन भण्डारीका सपना पुरा गरौँ कि भन्ने हुटुटी पनि जागे होला। दुई दुई कार्यकाल राष्ट्रपति भएँ, मैले मदन भण्डारीको सपनालाई सम्बोधन गर्न सकिनँ। म किनभने म सेरेमोनियल राष्ट्रपति थिएँ, मैले त गर्न पर्ने केही पनि थिएन, सरकारले जे ल्याएर आउँथ्यो।
भनेपछि एमालेमा काउन्टर दिन सक्ने सम्भावना छ त्यसो भए विद्या भण्डारीको।
मैले होइन, सम्भावना मात्रै होइन, आवश्यकता पनि हो। अब
त्यो भएर केपी ओलीले त्यो उहाँको छोरीलाई
आजैको दिन तपाईँको एउटा कार्यक्रम भयो पुष्पलालको स्मृतिको सन्दर्भमा।
हजुर
त्यो कार्यक्रममा जति वक्ताहरू हुनुहुन्थ्यो सबै वक्ताहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न जरुरी छ भन्ने कुरा बोल्नुभयो। अहिलेको अवस्थामा राजनीतिमा सुशासनको प्रत्याभूति दिने शक्ति खोइ, नेपाली काङ्ग्रेसले देशलाई सिद्ध्याइसक्यो, भद्रगोल गराइसक्यो। कम्युनिस्ट खोल ओढेका नेताहरूले पनि जति एक्ला एक्लै राज्य सत्ताको नेतृत्व गर्न पुगे, कसैले पनि राम्रो काम गर्न सकेन, राम्रो डेलिभरी दिन सकेन। पक्नुहोस् है।
तपाईँको। त्यसकारण यहाँ नयाँ शक्ति उदाउने खालको सम्भावना पनि देखिन्न। जनतामा निराशा, आक्रोश, छटपट्टि भइरहेछ,
जो देखिएका नयाँ थिए ऊ पनि बदनामीको बाटोमा।
उनीहरू पनि बदनाम भइरहेछन्। त्यसकारण अहिलेको निर्विकल्प रूपमा कम्युनिस्ट शक्तिलाई एकीकृत गर्ने र संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद, संविधानका विभिन्न धाराहरूमा व्यवस्थापन गरिएको समाजवादका प्रावधानहरू, शिक्षा निशुल्क, आवास निशुल्क, रोजगारीको ग्यारेन्टी, स्वास्थ्य निशुल्क छन् नि त संविधानमा यिनी व्यवस्था किन कार्यान्वयन गर्नतर्फ ध्यान दिँदैन, किन उदासीनता भइरहेछ? यो आवाज उठाउने कम्युनिस्ट नेता चाहिएको छ के संयोजनकर्ता। त्यो संयोजनकर्ताको भूमिकामा दुई दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हालिसकेकी विद्यादेवी भण्डारीले
भनेपछि विद्यादेवी भण्डारीसँग केपी ओलीलाई डर छ, उनले काउन्टर दिन सक्ने अवस्थामा विद्यादेवी भण्डारी हुनुहुन्छ।
होइन, डर मात्रै हो, नेकपा एमाले भित्र त्यो आवश्यकता बोध भइसकेको छ। नेकपा एमालेको नेतृत्व पंक्तिमा बहुसंख्यक नेताहरू छन्। अब केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुहुन्न, उहाँले धोका दिनुभयो, उहाँले बाल संस्कार विकास गर्नुभयो, उहाँले सामन्तवादी कार्यशैली अपनाउनु भयो,
यति ठुलो तीनचोटि प्रधानमन्त्री भएको मान्छे बालेनसँग जुझ्न जाने, एउटा कुलमानसँग त्यो लेभलको हरकतमा जाने, फेरि आफै पछारिने, खोइ गलेको छैन न बालेन गले।
अनि बालेनसँग जुझ्न जाने, अनि कुलमान घिसिङसँग जुझ्न जाने, यीहरू गलत प्रवृत्तिहरू देखिएका छन् नि केपी कामरेडमा। त्यसले गर्दा उहाँले आफूलाई करेक्सन
लोकप्रियता बढ्नुको साटो यति यसरी गिरेको छ कि गाली बाहेक केही खाइरहेको छैनन्।
छैन, बुझ्नु पर्यो उहाँले, बुझ्नुहुन्न उहाँले,
यिनको यो अलोकप्रियतामा सबैभन्दा खुसी नेपाली काङ्ग्रेस छ भन्छन् नि,
हुने नै भयो नि त्यो त।
किनभने सरकारमा सँगै हुँदाहुँदै पनि।
नेपाली काङ्ग्रेसको पनि आरजु देउवाको कोटरी, त्यसलाई शेरबहादुर देउवाको कोटरी भने पनि भयो। शेरबहादुर देउवाले परराष्ट्र मन्त्रीको जिम्मेवारी आरजुलाई दिएपछि नेपाली काङ्ग्रेसभित्र पनि भूकम्प गइरहेछ, ठुलो भूकम्प छ त्यहाँ पनि, विद्रोहको ज्वाला दन्किरहेछ त्यहाँ पनि, सन्तुष्टि छैन। दीपक खड्कालाई ऊर्जा मन्त्री दिएपछि नेपाली काङ्ग्रेसमा राम्रो गयो त सन्देश? गएन नि। त्यही किसिमबाट अघि मैले चर्चा गरिसकेँ लुम्बिनी प्रदेशको,
होइन, त्यो हिसाबले त काङ्ग्रेसभित्रकै विद्रोहीहरू छन् नि, उनीहरू खुसी छन् नि त फेरि, किनभने गगनजीहरू, तपाईँ विश्वप्रकाशहरू, शेखर कोइरालाहरू जति देवा सरकारले पनि काम गर्न नसकेको काङ्ग्रेसभित्रै सभापतिको दावेदारीमा शेखर कोइराला अगाडि बढिरहेछन्।
त्यही त भन्दैछु म।
अब सरकार र प्रधानमन्त्रीको दावेदारीमा तपाईँको गगनले आफूलाई स्थापित गर्ने कोसिस गरिरहेछन्। त्यो उनीहरूको आन्तरिक सङ्घर्षको कुरा भयो। नेकपा एमाले केपी ओली बदनाम भइराख्दाखेरि प्रत्यक्ष फाइदा त नेपाली काङ्ग्रेसलाई हुन्छ नि, त्यसैले काङ्ग्रेस मौन हो यो सवालमा, जुन कुलमान भयो तपाईँको उता बालेनको सवालमा भयो,
होइन, केपी ओलीसँग एउटा रेडिमेड जवाफ हुन सक्छ। नेपाली काङ्ग्रेससँगको सत्ता साझेदारीको कारणले गर्दाखेरि मैले राम्रो काम गर्न पाइनँ,
त्यो जवाफ निकाल्न सक्छन् उनले।
त्यो रेडिमेड जवाफ आउँछ उहाँको। त्यो भोलि हेर्दै जानु होला, केपी ओलीबाट आउने जवाफ यही हो। उहाँले राम्रो काम गर्न सक्नुहुन्न नेपाली काङ्ग्रेससँगको।
त्यति भनेपछि पनि फेरि एमाले कार्यकर्ताले ताली चाहिँ बजाउँछन्।
सुन्नुहोस् न, मलाई कुरा पुरा गर्न दिनुहोस्। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राबाट केपी ओलीले राम्रो काम गर्न सक्नुहुन्न, पटक्कै राम्रो काम गर्न सक्नुहुन्न भन्ने कुरो त मैले बारम्बार बोलिरहेको छु।
त्यो त दुई तिहाई बहुमतै हुँदा पनि गर्न सकेनन् नि
अनि त्यो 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 बेला घेराबन्दीमा थिएँ भन्नुभयो नि त उहाँले आफै लास्टमा आएर, त्यो बेला घेराबन्दीमा थिएँ, अहिले मलाई काम गर्न सजिलो छ भन्नुभएको।
लास्टमा आएर।
सजिलो भएको कारणले गर्दाखेरि मैले काम गर्न सक्छु भने त हो नि त। तर मैले दाबी गरिरहेको छु कि उहाँले राम्रो काम गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेससँग सहकार्य गरेर जाँदाखेरि उहाँले राम्रो काम गर्छु भनेर सपना देख्नु दिवा स्वप्न हो, पटक्कै सक्नुहुन्न।
जति केपी ओलि असफल हुन्छन् त्यति नेपाली काङ्ग्रेसले फाइदा लिइरहेछ।
फाइदा लिन्छ, निश्चित रूपमा लिन्छ नि त।
भनेपछि अहिलेको यिनको असफलतामा यो जो जोसँग भिडिरहेछन्, जति सामाजिक सञ्जालमा आलोचना भएको छ, ताली पिट्नेमा माओवादी र रासपा होइन कि नेपाली काङ्ग्रेस छ होइन त?
हो नै। अब यो हेर्नुहोस् न, यी दुईटा त्यही कुरोमा आउँदैछु, तपाईँले भनेकै कुरामा आएँ म।
किन प्रतिस्पर्धामा त यिनीहरू दुईजना छन्, एकजना एकअर्का।
यिनी दुईटा राजनीतिक शक्ति भनेको प्रतिस्पर्धी राजनीतिक शक्ति हुन्, एक नम्बर र दुई नम्बर। एकले अर्कालाई सिद्ध्याउने खेल त हुन्छ हुन्छ, चाहे सत्तामा पुगेर सहकार्य गर्ने बेलामा सिद्ध्याउन्, चाहे बाहिर आएर प्रतिपक्षी र सत्ता पक्षको भूमिकामा रहने बेलामा।
सुरुवात त देखिसक्छ, जस्तै तपाईँको राजदूत नियुक्तिमा यिनीहरूको विवाद देखियो, सुरुवाती विवाद, पछि हालाकि फेरि मिलाइ मिलाउनु चाहिँ राजदूत नियुक्तिमा
सबै विषयमा अहिले नेपाली काङ्ग्रेस तपाईँको यो विद्युत प्राधिकरणको जो किचलो सिर्जना भइरहेछ, यसमा नेपाली काङ्ग्रेसको कुनै नेता बोल्या सुन्नु भएको छ?
छैन नि बोलेको।
कोही पनि बोल्दैनन्।
तर ऊर्जा मन्त्रालय
किन बदनामी त ऊर्जा मन्त्री उसकै काङ्ग्रेसकै भए पनि मान्छेलाई मतलब छैन, केपी ओलीलाई गाली गरिरहेछन् नि, होइन?
छैन, छैन हौ, त्यही त भन्नु।
हेर्नु न, अनि काङ्ग्रेस ताली बजाएर बसिरहेछ।
नेपाली काङ्ग्रेसलाई त हाई मजा छ, किनभने केपी ओली बदनाम हुनु भनेको भोलि आफ्नो चुनावी नारा चाहिँ
गेमै नेपाली काङ्ग्रेसले खेलेको जस्तो देखियो है यहाँ।
छ त, मजाले छ। ऊर्जा मन्त्री दीपक खड्कालाई बनाइदिएका छन्, केपी ओली नेतृत्वको मन्त्री परिषदको परराष्ट्र मन्त्री आरजुलाई बनाइदिएका छन्।
अनि उता फेरि तपाईँको गिरिबन्धुमा पनि
आरजुबाट राम्रो काम होला भन्ने कुरो नेपाली काङ्ग्रेसले आश गरेको थियो होला र
त्यही त सरकार बदनाम हुन्छ, सरकार प्रमुख को छन्? केपी ओली छन्।
केपी ओली, अनि बदनाम को हुन्छ? नेकपा एमाले हुन्छ।
अक्खा गेम खेल्यो है काङ्ग्रेसले।
त्यसकारण यिनै कुराहरूलाई मध्यनजर गरेर
अनि आफ्ना होनार जेसुकै बस्न होनार एउटा भोलिको देश दिनमा नेपाली जनताले प्रधानमन्त्रीको रूपमा हेरेका भन्ने छ नि, विश्वप्रकाश गगनजीहरू लगायतकाहरूलाई चाहिँ मन्त्री पनि पठाएको छैनन्, मन्त्री पनि खाएको छैनन्, त उनीहरू बदनाम भएन नि, सुरक्षित रह्यो नि त,
होइन, उनीहरूको त अहिले साँचो अर्थमा भनौँ भने लोकप्रियता बढेको छ उनीहरूको, खबरदारी गरेका छन्, मजासँग
होइन भन्नु न? बाहिर बसेर बढाएको छ, गरेका छन्, गिरिबन्धुको फाइल खोल्नुपर्छ भनिरहेछन्, अझै
भनिरहेछन्, खबरदार हामी सत्ता पक्षमा भए पनि प्रतिपक्षीको भूमिकामा संसदमा प्रस्तुत हुनेछौँ, केपी ओली नेतृत्वको सरकारलाई गलत काम गर्ने छुट दिने छैनौँ।
भनिरहेछन् दुवैजनाले।
गगन थापाले यो कुरो बोलिरहेछ, अनि गगन थापाको पक्षमा
भनेपछि केपी ओलीलाई आफ्नै सत्ता साझेदारसँग सबैभन्दा बढी खतरा,
अनि खतरा त देखा परिरहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो घेराबन्दीमा परिरहेछु, अब अहिले काम गर्न मलाई सजिलो छ, अहिले पर्नु भएको छ उहाँ, अहिले राम्रोसँग पर्नु भएको छ।
असली घेराबन्दीमा त काङ्ग्रेसकै घेराबन्दीमा रहेछन् त्यसो भए है। हुन्छ निवास सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।